सम्पूर्णलाई नमस्कार। आज पनि म हजुरहरूको लागि एउटा नयाँ टपिक लिएर उपस्थित भएको छु। शेयर मार्केटको ट्रेन्ड कसरी चिन्ने? ट्रेडर साथीहरूले चाहिँ ट्रेड गर्दाखेरि चाहिँ शेयर मार्केटको ट्रेन्ड कुन ट्रेन्डमा गइरहेको छ, कुन ट्रेन्डमा गएको छ भन्ने कुरा पत्ता लगाउनु महत्त्वपूर्ण हुन्छ। यदि स्मार्टली ट्रेड गर्ने हो भने हैन, राइट टाइममा इन्ट्री गर्ने र राइट टाइममा एक्जिट गर्ने, सपोर्टमा किन्ने र रेसिस्टेन्समा सप्लाई जोनमा बेच्ने हो भने प्रफिट टार्गेट सेट गरेर चाहिँ आफ्नो क्यापिटललाई इरोड हुनबाट बचाएर म्याक्सिमाइज प्रफिट गर्ने उद्देश्य यदि सबै ट्रेडरहरूको हुन्छ। तर पनि ट्रेन्ड कुन दिशातिर गइरहेको छ, ट्रेन्ड भन्ने कुरा थाहा पाउनु महत्त्वपूर्ण हुन्छ। त्यसको लागि चाहिँ मैले आज ट्रेडर स्पेसल्ली चाहिँ सर्ट टर्म ट्रेड जसले गर्नुहुन्छ, मिड टर्म ट्रेड गर्नुहुन्छ अथवा पोजिसनल ट्रेड गर्नुहुन्छ, स्विङ ट्रेड गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ स्पेसल्ली आजको भिडियो बनाएको छु। कृपया अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम म के भन्न चाहन्छु भने ट्रेन्ड भन्ने बित्तिकै के हो त नि ट्रेन्ड भनेको, त्यो बुझ्नु आवश्यक छ। ट्रेन्ड भन्नाले बजारको दिशा हो। उकालो ट्रेन्डमा गइरहेको छ कि बजार, ओह्रालो ट्रेन्डमा गइरहेको छ कि होइन। उकालो ट्रेन्ड भन्ने बित्तिकै अप ट्रेन्ड भन्ने बुझिन्छ भने ओह्रालो ट्रेन्ड भन्ने बित्तिकै डाउन ट्रेन्ड भन्ने बुझिन्छ र साइडवेज भन्नाले तलमाथि गरेर मार्केट तेस्रो तरिकाले तेस्रो तलमाथि गरेर कहिले माथि कहिले तल गरेर मार्केट चाहिँ खेल्छ भने त्यसलाई साइडवेज भनिन्छ होइन। अब यो बुझिसकेपछि चाहिँ ट्रेन्ड भन्ने कुरा बुझिसकेपछि चाहिँ अब ट्रेन्ड पहिचान कसरी गर्ने त, के के आधारमा चाहिँ हामीले ट्रेन्डलाई चाहिँ स्टकको ट्रेन्ड, नेप्सेको ट्रेन्डलाई कसरी पहिचान गर्ने होइन भन्दाखेरि चाहिँ पहिलो नम्बरमा प्राविधिक विश्लेषण, टेक्निकल एनालाइसिसको आधारमा चाहिँ ट्रेन्ड कुन दिशातिर गइरहेको छ नेप्सेको होइन, सेक्टरको, स्टकको भन्ने कुरा टेक्निकल एनालाइसिस गरेर थाहा हुन्छ भने अर्को भनेको बजारको व्यवहार, बजारले कस्तो बिहेभ गरेको छ, कस्तो क्यारेक्टरिस्टिक देखाएको छ बजारले, बजारमा माहौल कस्तो छ होइन, बजारले चाहिँ कस्तो प्रवृत्ति बजारमा हाबी भएको छ होइन, त्यो कुराहरू चाहिँ बजारको व्यवहार कस्तो गर्छ बजारले होइन, त्यो हेरेर बजारमा भोल्युम कतिको आएको छ, यो सम्पूर्ण कुराहरूलाई एनालाइसिस गरेर चाहिँ हामीले मार्केटको ट्रेन्ड पत्ता लगाइन्छ होइन। अब ट्रेन्ड पहिचान गर्ने आधारभूत तरिकाहरू चाहिँ अब के हो त भन्दाखेरि चाहिँ अब ट्रेन्ड पहिचान गर्ने आधारभूत तरिकामा चाहिँ पहिलो एमा चाहिँ मैले के भन्छु भने प्राइस चार्ट अप ट्रेन्ड, उकालो ट्रेन्डतिर लागेको छ कि छैन होइन। हायर हाई र हायर लो बन्नुपर्ने हुन्छ। यदि अप ट्रेन्डमा मार्केट जाने हो होइन, स्टक जाने हो, नेप्से जाने हो भने हायर हाईको श्रृङ्खला चाहिँ जारी राख्नुपर्ने हुन्छ अनि हायर लो पनि बन्नुपर्ने हुन्छ। हायर हाई भनेको एकदम राम्रो हो, तर हायर लो पनि त्यो पनि एकदम चाहिँ राम्रो हुन्छ। सेयरको ट्रेन्ड अप ट्रेन्ड छ भन्ने कुरा यी हायर हाई र हायर लोले बताउँछ। त्यो हायर हाई भनेको कस्तो हो र हायर लो भनेको कस्तो हो भन्ने कुरोमा चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा बताउने छु होइन। अहिले सरस्वती थ्योरिटिकल्ली मात्रै भन्न गइरहेको छु है। यदि तपाईँहरूलाई यो जान्नु इच्छा छ भने युट्युबमा गएर अथवा चाहिँ गुगलमा गएर हजुरहरूले सर्च गरेर हेर्नुभयो भने पनि हायर हाई भनेको कस्तो हुन्छ सेयर मार्केटमा भनेर चाहिँ हान्नुभयो भने त्यहाँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। अनि अर्को डाउन ट्रेन्ड होइन, अप ट्रेन्ड हुनको लागि चाहिँ हायर हाई बन्नु पऱ्यो, हायर लो बन्नु पऱ्यो र डाउन ट्रेन्डमा चाहिँ ओह्रालो ट्रेन्डमा चाहिँ कस्तो मार्केटले रियाक्ट गर्छ, कस्तो प्याटर्न, कस्तो बिहेभ गर्छ त भन्दाखेरि लगातार लोवर हाई बनाउँछ कि लोवर हाई बनाउँछ। उकालो ट्रेन्डमा हायर हाई बनाउँछ भने डाउन ट्रेन्डमा ओह्रालो ट्रेन्डमा लोवर हाई बनाउँछ अनि लोवर लो बन्न सुरु गर्छ, त्यसपछि अनि लोवर लो पनि बन्छ होइन। यसरी हायर हाई नबनेर लोवर लो बन्दै जान्छ कि यसरी होइन, लोवर लो बन्दै जान्छ। अनि अर्को साइडवेज हुन्छ, कहिले तल कहिले माथि गर्छ होइन। अब कुन ट्रेन्ड कतिखेर कस्तो ट्रेन्ड चलिरहेको छ भन्ने थाहा पाउनुको लागि चाहिँ मार्केट तल माथि तल माथि गरिरह्यो भने होइन, मूल्य सानो दायराभित्र घुमिरहन्छ, कहिले 10 अङ्क बढ्छ, कहिले 10 अङ्क घट्छ, कहिले 20 अङ्क बढ्छ, कहिले 20 अङ्क घट्छ, त्यो साइडवेज हो। डाउन ट्रेन्ड भनेको चाहिँ लोवर हाई र लोवर लो बन्छ लगातार है, लगातार लोवर हाई र लोवर लो बन्छ भने त्यो डाउन ट्रेन्ड भयो। अनि त्यसपछि अप ट्रेन्डमा छ भने हायर हाई र हायर लो बन्छ होइन।
कुराहरू चाहिँ ट्रेडरले चाहिँ ट्रेड पहिचान गर्ने आधारभूत तरिकाहरू यिनै हुन्। अनि अर्को चाहिँ तपाईको चाहिँ मार्केटमा कस्तो ट्रेन्डमा मार्केट गइरहेको छ भनेर पत्ता लगाउने अर्को तरिका भनेको चाहिँ मुभिङ एभरेज हेरेर पनि हामीले चाहिँ पत्ता लगाउन सक्छौँ हैन। अब 50 डेको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेज प्रयोग गरेर हामीले चाहिँ बजार उकालो ट्रेन्डमा छ कि छैन भनेर पत्ता लगाउन सक्छौँ। यदि बजार उकालो ट्रेन्डमा छ भने 50 दिनको मुभिङ एभरेजलाई चाहिँ 200 दिनको मुभिङ एभरेज भन्दा चाहिँ 50 दिनको मुभिङ एभरेज चाहिँ माथि हुन्छ कि हैन। 50 दिनको मुभिङ एभरेज चाहिँ 200 दिनको मुभिङ एभरेज भन्दा माथि हुन्छ, त्यो भनेको उकालो ट्रेन्ड हो, अप ट्रेन्ड हो हैन। अब कसरी माथि हुन्छ त भनेर त्यो टेक्निकल्ली देखाउनको लागि म तपाईहरुलाई चाहिँ अर्को भिडियोमा यो विषयमा म बताउने छु है। यदि तपाईहरुलाई एक्स्ट्रा जान्नु मन छ भने युट्युबहरूबाट अरू साइटबाट पनि हेर्न सक्नुहुन्छ है। यस मुभिङ एभरेज चाहिँ 50 दिनको मुभिङ एभरेज भन्दा चाहिँ 200 दिनको मुभिङ एभरेज भन्दा चाहिँ 50 दिनको मुभिङ एभरेज चाहिँ माथि हुनु पर्यो कि, त्यो भयो भने मार्केटमा चाहिँ उकालो ट्रेन्ड छ भन्ने हुन्छ है। अनि अर्को ओह्रालो ट्रेन्ड हैन, 50 दिनको मुभिङ एभरेज चाहिँ तल हुन्छ 200 दिनको मुभिङ एभरेज भन्दा है। 50 दिनको मुभिङ एभरेज तल हुन्छ 200 दिनको मुभिङ एभरेज भन्दा भने त्यो डाउन ट्रेन्डमा छ भन्ने बुझिन्छ है। अनि अर्को छोटो समयको ट्रेन्डको लागि 9 दिनको वा 20 दिनको मुभिङ एभरेज पनि हेर्न सकिन्छ। सर्ट टर्मको ट्रेडको लागि चाहिँ 9 दिनको र 20 दिनको मुभिङ एभरेज पनि हेर्न सकिन्छ है। अब अर्को छ ट्रेन्ड लाइनको प्रयोग गर्न सकिन्छ। अघि मैले भनिसकेँ हैन, ट्रेन्ड लाइन भनेको एकदम चाहिँ ठुलो रोल खेल्छ चाहिँ ट्रेडर साथीहरूको लागि चाहिँ, कतिखेर इन्ट्री गर्ने, कतिखेर एक्जिट गर्ने हैन, स्टप लस कतिखेर गर्ने, मुख्यतया त्यो विषयमा जानकारी चाहिँ ट्रेन्ड लाइनले दिन्छ। मार्केटमा मुभमेन्ट कस्तो छ, सेन्टिमेन्ट कस्तो छ, अप ट्रेन्डमा जान्छ कि जाँदैन मार्केट भनेर थाहा पाउनुको लागि चाहिँ ट्रेन्ड लाइनले ठुलो भूमिका खेल्छ। जस्तो कि प्राइसको हायर लोलाई जोडेर उकालो ट्रेन्ड लाइन कोर्नु हैन, प्राइसको हायर लोलाई जोडेर उकालो ट्रेन्ड लाइन कोर्यो भने त्यो चाहिँ मार्केट अप ट्रेन्डमा छ भन्ने बुझिन्छ। अनि अर्को छ लोअर हाईलाई जोडेर ओह्रालो ट्रेन्डमा कोर्नु हैन, अथवा अर्को ट्रेन्ड लाइन फुटेमा ब्रेकडाउन नयाँ ट्रेन्ड सुरु हुन्छ जस्तो कुनै पनि। अनि अर्को चाहिँ के हुन्छ भने भोल्युम, अब भोल्युम कस्तो आएको छ, मार्केट अप ट्रेन्डमा जाने हो अथवा डाउन ट्रेन्डमा जाने हो भन्ने कुरा पत्ता लगाउनुको लागि भोल्युमले पनि साथ दिनुपर्ने हुन्छ। यदि मार्केट अप ट्रेन्डमा जाने हो भने अप ट्रेन्डमा भोल्युम बढ्दै गएको छ भने ट्रेन्ड बलियो हुन्छ। मार्केट बढ्दै जाँदाखेरि भोल्युम पनि बढ्यो भने चाहिँ मार्केट अप ट्रेन्डमा जान लाग्यो, सस्टेन भएर अब मार्केट चाहिँ राम्रैसँग माथि जान्छ भन्ने एउटा चाहिँ हामीलाई सङ्केत दिन्छ ट्रेडरको लागि। त्यो बेलामा चाहिँ ट्रेडर साथीहरू इन्ट्री गर्नुभयो भने राम्रै मुनाफा कमाउन सक्नुहुन्छ। र अर्को डाउन ट्रेन्डमा भोल्युम बढ्नु भनेको बेच्ने दबाब उच्च हुनु हो। जस्तो मार्केट घटेको बेलामा भोल्युम बढ्नु भएन कि, डाउन ट्रेन्ड छ, मार्केट घटेको छ, प्राइस घटेको छ नेप्सेको, तर भोल्युम बढ्यो भने त्यो चाहिँ बेच्ने दबाब उच्च हुनु हो। मान्छेहरू चाहिँ सेलरहरू हाबी भएको अवस्थामा चाहिँ मार्केट घट्दाखेरि भोल्युम बढ्छ, त्यो राम्रो सङ्केत होइन है। त्यो डाउन ट्रेन्डमा मार्केट जान लाग्यो भन्ने चाहिँ त्यसले सङ्केत गर्छ हैन। यसरी चाहिँ ट्रेन्डहरू पत्ता लगाउन हामीलाई सहयोग हुन्छ। अनि अर्को छ इन्डिकेटर प्रयोग गरेर, MACD indicator प्रयोग गरेर पनि हामीले चाहिँ ट्रेन्ड पत्ता लगाउन सक्छौँ। नेप्सेको स्टकको हैन, सेक्टरको ट्रेन्डहरू पत्ता लगाउनुको लागि इन्डिकेटरको प्रयोग गरेर पनि गर्न सक्छौँ। जस्तो एउटा indicator MACD, moving average convergence divergence भन्छ। सिग्नल लाइन क्रसओभरले ट्रेन्ड परिवर्तन सङ्केत दिन्छ अर्को हैन। अर्को RSI, relative strength index, RSI 50 भन्दा माथि सम्भावित उकालो ट्रेन्ड, RSI 50 भन्दा तल सम्भावित ओह्रालो ट्रेन्ड। यदि RSI चाहिँ 50 भन्दा माथि छ भने त्यो अप ट्रेन्डमा जान लाग्यो भन्ने सङ्केत दिन्छ। बिस्तारै इन्ट्री गर्न ट्रेडर साथीहरूले सक्नुहुन्छ। र 60 भन्दा माथि नै जाने तर्खरमा चाहिँ स्टक हैन नेप्से गर्यो भने अब चाहिँ राम्रै रिभर्सल भयो मार्केटमा, अब ट्रेन्ड एकदम पोजिटिभ छ, स्ट्रङ छ, अब चाहिँ एग्रेसिभली इन्ट्री गर्नुपर्छ भन्ने सङ्केत चाहिँ 60 भन्दा माथि कटेपछि दिन्छ भने 50 भन्दा तल झऱ्यो भने अब चाहिँ मार्केटमा चाहिँ सेन्टिमेन्ट विक भयो हैन, सेलरहरू हाबी भयो, अब मार्केट केही समय घट्छ अथवा करेक्सन आएर साइडमा रहेर रहन्छ भन्ने RSI 50 भन्दा तल रह्यो भने सम्भावित ओह्रालोको ट्रेन्ड जनाउँछ है। अनि अर्को तपाईँको के हुन्छ भने अब बजारको ट्रेन्ड बुझ्दा ध्यान दिने कुराहरू हैन, बजारको आधारभूत कुराहरू त अघि बुझियो हामीले, सुनियो। अब बजारको ट्रेन्ड बुझ्दा ध्यान दिने कुरा के के छन् त है? अब कस्तो हुन्छ भने ट्रेन्ड भनेको अब तपाईँले टाइम फ्रेम निर्धारण हुन्छ कि ट्रेन्ड केमा डिपेन्ड हुन्छ त भन्दा टाइम फ्रेम। अब तपाईँले छोटो समयको लागि चाहिँ ट्रेड गर्न चाहनुहुन्छ मार्केटमा भने त्यसमा चाहिँ एकदम ट्रेन्ड चाहिँ एकदम चाहिँ आरएसआई पनि 60 भन्दा माथि, सुपर ट्रेन्डले पनि बाई सिग्नल दिएको हैन, अनि प्राइस एक्सन पनि माथि माथि सस्टेन हुँदै गएको हैन, ट्रेन्ड लाइनले पनि तपाईँको चाहिँ माथि माथि सस्टेन भएर रहेको अवस्थामा है, त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले त्यो ट्रेन्ड भएको मार्केटमा चाहिँ सर्ट टर्म ट्रेड गर्न सक्नुहुन्छ। अथवा पोजिसनल ट्रेडको लागि चाहिँ मार्केट घटेर बसेको छ, सपोर्ट जोनमा आएको छ, 15-20 दिन, 1 महिना 2 महिनासम्म होल्ड गर्नुहुन्छ, त्यो टाइम फ्रेमसम्म रहनुहुन्छ भने चाहिँ त्यो बेलामा चाहिँ तपाईँहरूले घटेको बेलामा किनेर मार्केट बढ्दा बेच्न सक्नुहुन्छ। सर्ट टर्म स्विङ ट्रेड गर्नेहरूले चाहिँ मार्केट बढेको बेलामा हैन, भोल्युमले पनि भोल्युम बढ्दाखेरि मार्केट पनि स्ट्रङली बढ्छ भने त्यो बेलामा चाहिँ हुन्छ, टाइम फ्रेम त्यसरी निर्धारित हुन्छ हैन। पोजिसनल ट्रेड्सको लागि हैन 15-20 दिन 1 महिनाको लागि घटेको बेलामा, सपोर्टमा आएको बेलामा, डिमान्ड जोनमा आएको बेलामा किन्न चाहनुहुन्छ भने चाहिँ, किन्नुहुन्छ भने चाहिँ त्यो ट्रेन्डमा चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ मार्केटमा चाहिँ ट्रेडरहरूले चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। अनि दीर्घकालीन ट्रेडरहरू भनेको कस्तो भने लामो समयको लागि 3 महिना 6 महिनासम्म चाहिँ होल्ड गरेर बसेर ट्रेड गर्नुहुन्छ भने तपाईँहरूको चाहिँ बजारको ट्रेन्ड त्यही अनुसारले तपाईँहरूले स्ट्राटेजी प्लानिङ बनाउनु पर्ने हुन्छ हैन। अब सर्ट टर्मले छुट्टै स्ट्राटेजी प्लानिङ हुन्छ, छुट्टै टाइपको चाहिँ बजारको माहौल हैन ग्रिडी अवस्थामा छ कि छैन भन्ने कुराहरू सर्ट टर्म ट्रेडमा हेर्नुपर्ने हुन्छ भने मध्यम र दीर्घकालीन ट्रेडरहरूले चाहिँ ओभरअल मार्केटको सिनारियो, ओभरअल मार्केटको सेन्टिमेन्ट्स अथवा मार्केट घटेको बेलामा किनेर बढेको बेलामा बेच्ने त्यो टाइपको चाहिँ रणनीतिहरू लिनुपर्ने हुन्छ। अनि अर्को चाहिँ बजारको ट्रेन्ड बुझ्दा ध्यान दिने कुराहरू चाहिँ न्युज र घटनाहरू हैन। जस्तो असार साउनमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ रिपोर्टहरू प्रकाशित हुने समय हो हैन। इकोनोमिक कन्डिसन पनि बिस्तारै सुधार उन्मुख छ, ब्याङ्क तथा वित्तीय संस्थाको एनपिएल पनि बिस्तारै उठिरहेको अवस्था छ, पोजिटिभ छ हैन। त्यो भइसकेपछि एनपिएल उठ्नु भनेको, एनपिएल घट्नु भनेको चाहिँ त्यसले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ जुन चाहिँ प्रोभिजन गरेर राखेको थियो हैन, त्यो प्रोभिजन चाहिँ घट्दै गएपछि चाहिँ नाफा बढ्दै जाने क्रम जारी हुन्छ, जसले गर्दाखेरि चाहिँ डिभिडेन्ड चाहिँ सेयर होल्डरहरूलाई दिन सक्यो भने चाहिँ अनि मार्केट त्यही अनुसारले चाहिँ माथि प्राइसले चाहिँ डिजर्भ गर्छ, त्यो अनुसार प्राइस इन्क्रिज हुँदै जान्छ। जति राम्रो डिभिडेन्ड बोनस दिन सक्यो त्यति नै प्राइस बढ्ने हो। त्यो कारणले गर्दाखेरि असार साउनमा स्पेसली चाहिँ कम्पनीको समाचार, न्युज हैन, आर्थिक नीतिहरू चाहिँ हैन, ब्याङ्क त राष्ट्र ब्याङ्कको नीति अनि वित्तीय नीति, फिनान्सियल पोलिसी, मोनिटरी पोलिसीले पनि त्यस्तो न्युजहरूले पनि बजारमा चाहिँ सर्ट टर्म ट्रेड गर्ने लगानीकर्ताहरूको लागि एउटा स्विङ खान चाहिँ त्यसले पनि दिन्छ हैन। त्यस्तो अवस्था पनि मार्केटमा चाहिँ आउँछ। न्युजले पनि ठुलो प्रभाव पर्छ मार्केट बढ्न र घट्नको लागि हैन। राम्रो न्युज आइदियो भने मार्केट बढ्छ, नराम्रो न्युज आयो भने घट्छ। त्यो न्युजको लागि चाहिँ हामी अपडेट भएर बस्यौँ, अब राम्रो न्युज आउँदैछ भन्ने हामीलाई लागेर मार्केटमा त्यो आयो भने हामीले पहिले किनेर बस्यौँ भने चाहिँ मार्केटमा न्युज आउँदाखेरि बढ्दाखेरि बेच्न सकिन्छ हैन। त्यो ट्रेन्ड चाहिँ पत्ता लगाउनु पर्यो, अप ट्रेन्डमा त्यसरी जान्छ हैन। नेगेटिभ न्युज आउन लाग्छ भने बेचेर त्यो ट्रेन्ड डाउन ट्रेन्डमा जान्छ भनेर हामीले चाहिँ ट्रेन्ड त्यसरी पनि पत्ता लगाउन सक्छौँ। कम्पनीको समाचारले पनि ट्रेन्ड बढ्छ कि घट्छ, स्टकको नेप्सेको ट्रेन्ड माथि जान्छ कि अपवर्ड हुन्छ कि डाउनवर्ड हुन्छ भनेर थाहा हुन्छ भने अर्को भनेको ब्याजदर हैन। ब्याजदर घटिरहेको अवस्थामा अब मार्केट चाहिँ बिस्तारै अप ट्रेन्डमा जान्छ भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा हामीले चाहिँ त्यसलाई लिन सक्छौँ हैन। अब ढिलो चाँडो मार्केट्सको सेन्टिमेन्ट चाहिँ बुलिस नै हो, माथि नै जान्छ हैन। अब अनि अर्को बजेटको घोषणा, बजेटले चाहिँ अब इकोनोमिक कन्डिसनहरूलाई चलायमान बनाउने, अर्थतन्त्रलाई सुदृढ गर्ने हैन, अनि उद्योग व्यापारीहरूलाई चाहिँ अलिकति लचक तरिकाले चाहिँ नीतिहरू आउने देखियो भने चाहिँ उनीहरूले उद्योग व्यापारीहरूले चाहिँ जुन लोन लिएका हुन्छन्, उनीहरूले चाहिँ लगानी गरेका हुन्छन्, लोन लिएर चाहिँ आफ्नो हैन व्यापार व्यवसायमा लगानी गरेका हुन्छन्, त्यो चाहिँ बजेटले चाहिँ सहजीकरण गरिदियो भने चाहिँ उनीहरूको जुन चाहिँ लोन तिर्न सक्ने एउटा रिस्क थियो, लोनको प्रेसर थियो, त्यो बिस्तारै कम हुँदै जानु भनेको उनीहरू पनि सस्टेन हुन पाउँछन्, उनीहरूले पनि आफ्नो व्यापारलाई वृद्धि विकास गर्न पाउँछन् होइन, त्यो हुन्छ, एक्सपान्ड गर्न पाउँछन् बिजनेसलाई होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो न्युजहरूले पनि बजारमा सकारात्मक माहौल सिर्जना गर्न सक्छ। त्यो न्युजहरूले चाहिँ बजारलाई अपट्रेन्डमा लान सक्छ। ट्रेन्ड पत्ता लगाउनलाई चाहिँ हामीले चाहिँ ब्याजदर, बजेटको होइन, फाइनेन्सियल पोलिसीले पनि ठुलो रोल खेल्छ। अनि अर्को छ सेन्टिमेन्ट एनालाइसिस, बजारको भावनात्मक माहौल, फियर एन्ड ग्रिड। बजारमा चाहिँ ट्रेड गर्ने हो, ट्रेन्ड कस्तो छ भनेर पत्ता लगाउनुको लागि चाहिँ बजारमा चाहिँ कतिको चाहिँ मानिसहरू चाहिँ ग्रिडी छन्, स्टकप्रति स्टक किन्नको लागि कतिको लालायित छन् होइन, बढ्दो मूल्यमा स्टक किन्न चाहिँ उनीहरू लालायित छ कि छैनन् होइन, जति पनि हाल्नलाई सेलरले जतिमा दियो बायरले त्यतिमै खाने अवस्था छ कि छैन, ओभरअल मार्केटको सेन्टिमेन्ट्स कस्तो छ होइन, बुलिस सेन्टिमेन्ट छ कि छैन, यी कुराहरूले पनि मार्केटको ट्रेन्ड माथि जाने हो कि अप ट्रेन्डमा जाने हो कि अथवा एकदम फियर डराइरहेका लगानीकर्ता छन् होइन, आत्तिएका छन्, प्रेसरमा प्यानिक छन् भने तल डाउन ट्रेन्डमा जाने सम्भावना हुन्छ। अनि यी कुराहरूले पनि मार्केट घट्ने बढ्ने हुने हुँदाखेरि चाहिँ यी कुराहरूलाई पनि ध्यान दिएर चाहिँ मार्केटको ट्रेन्ड पत्ता लगाउन सकिन्छ। अर्को छ कन्फर्मेसन, एउटा मात्र सङ्केतमा भर नपरी विभिन्न टुलको मिल्दोजुल्दो सङ्केत खोज्ने होइन। जस्तो चाहिँ अब चाहिँ मार्केटको कन्फर्मेसन लिनको लागि चाहिँ अथवा भोल्युम कति, भोल्युम पनि त्यही अनुसार बढ्दै जानु पर्यो, एउटा कन्फर्मेसन त्यो भयो होइन। अनि त्यसपछि टेक्निकल इन्डिकेटरले पनि दुई चारवटा इन्डिकेटरले बाई सिग्नल दिएर सबै एकदम पोजिटिभ हुनु पर्यो होइन। एउटा मात्रै सिग्नल टेक्निकल इन्डिकेटर हेरेर भएन नि, आरएसआई 60 भन्दा माथि जान पर्यो, भोल्युम पनि बढ्दो क्रममा आउन पर्यो होइन। अनि बजारमा मार्केटको सेन्टिमेन्ट पनि पोजिटिभ हुने अवस्था हुनु पर्यो। अनि त्यसपछि चाहिँ अब कन्फर्मेसन दिनको लागि, ट्रेन्ड कन्फर्मेसनको लागि चाहिँ तपाईँको चाहिँ अब जस्तो तपाईँले प्राइस एक्सन हेर्नुहुन्छ भने प्राइस एक्सनभन्दा तल ब्रेक नगरी माथि माथि सस्टेन भएर जानु पर्यो। बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने मिडिल ब्यान्डभन्दा माथि नै सस्टेन भएर अप्पर ब्यान्डको छेउछाउमा गएर चाहिँ बन्नु पर्यो स्टक होइन। अनि त्यसपछि तपाईँको चाहिँ नि अब कन्फर्मेसन लिनको लागि चाहिँ तपाईँले धेरै कुराहरू हेर्न सक्नुहुन्छ है। राष्ट्र ब्याङ्कको पोलिसीहरू होइन, वित्तीय पोलिसीहरू, नेपाल सरकारको पोलिसी, राष्ट्र ब्याङ्कको पोलिसी होइन, अब ब्याज दरहरू घटिरहेको छ, यस्ता कुराहरूले पनि अब मार्केट माथि बुलिस ट्रेन्डमा गयो भनेर हामीले चाहिँ कन्फर्मेसन लिएर होइन अगाडि बढ्यौँ भने चाहिँ हामीले चाहिँ धेरै चाहिँ सक्छौँ मार्केटमा ट्रेन्ड पत्ता लगाउने। आजको भिडियोमा हामीले चाहिँ के गर्यौँ भने सेयर मार्केटको ट्रेन्ड कसरी चिन्ने भन्ने विषयमा टपिकमा रहेर कुरा गऱ्यौँ। आशा छ यहाँहरूलाई चाहिँ यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया भिडियोलाई आफ्नो कमेन्ट केही अब हजुरहरूलाई कस्तो लागेको छ त्यो जानकारी दिन नबिर्सिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।